देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई टासी देलेक, नमस्कार, फ्याफुल्ला भन्दै अझ म तपाईँहरूको सामु एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। र यो भिडियो चाहिँ हाम्रो एकजना दर्शक श्रोताले सोध्नुभएको थियो। उहाँले सोध्नुभएको थियो कि यो दोमङ भनेको के हो र यो दोमङभित्र चाहिँ के के कुराहरू लेखेको हुन्छ भनेर चाहिँ उहाँले सोध्नुभएको थियो। र यसको विषयमा म तपाईँहरूको सामु एउटा छोटो जानकारी लिएर आएको छु। र दोमङ भनेको चाहिँ यो चाहिँ भगवान बुद्धको वाचन हो। र भगवान बुद्धको जति पनि वाचनहरू हुन्छ, कन्जुर तेन्जुरभित्र रहेको जति पनि भगवान बुद्धको वाचन र उपदेशहरू हुन्छ, त्यो सम्पूर्ण वाचन र उपदेशहरूभित्रबाट चाहिँ एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू चाहिँ सबै समेटेर चाहिँ निकालेर सङ्कलन गरेर बनाएको एउटा जुन धर्म पुस्तक छ, त्यो धर्म पुस्तकलाई चाहिँ दोमङ भनेर भनिन्छ। र साधारणतया यसको शब्दको अर्थ भन्नुपर्दाखेरि दो भनेको चाहिँ सूत्र र मङ भनेको चाहिँ धेरै। भगवान बुद्धको धेरै सूत्रहरू चाहिँ सङ्कलन गरेर हाम्रो जीवनमा आवश्यक पर्ने त्यो कुराहरू सबै समेटेर चाहिँ बनाएको धर्म पुस्तकलाई चाहिँ दोमङ भनेर चाहिँ यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र अब दोस्रो नम्बरमा आएर चाहिँ यो दोमङभित्र चाहिँ के के चाहिँ लेखेको हुन्छ भनेर सोध्नुभएको रहेछ। र यो दोमङभित्र चाहिँ के के लेखेको हुन्छ त भन्दाखेरि साधारणतया दोमङमा जम्मा दोमङभित्र चाहिँ 117वटा अध्याय हुन्छ। र यो 117वटा अध्यायभित्र चाहिँ के के कुराहरू लेखेको हुन्छ भने यसभित्र चाहिँ हाम्रो जीवनमा आइपर्ने विभिन्न प्रकारका बाधा विघ्न, त्यस्तै गरी दुःख, रोग, व्यथा अनि ग्रह दशा, प्राकृतिक प्रकोपहरू जस्तै कि आगो, पानी, त्यस्तै गरी अब भूकम्प आदिको डर, त्रास र भयबाट मुक्त हुने उपायहरू यो भित्र बताएको हुन्छ। त्यस्तै गरी यो भित्र अर्को कुरो के के बताएको हुन्छ भने हामी मानिस मात्रै नभएर देवताहरू, नागहरू, यक्ष, गन्धर्व लगायत यस संसारमा रहेका सम्पूर्ण प्राणीहरूको कल्याण र सुखको उपायहरू पनि यो दोमङभित्र बताएको हुन्छ। यस्तै गरी अब दुर्गतिमा भएको पशुपन्छी, त्यस्तै गरी भूत, प्रेत अनि नरकमा रहेको जीवहरूको दुःख निवारण गर्ने उपदेशहरू पनि यो दोमङभित्र लेखेको हुन्छ। त्यस्तै गरी अब विभिन्न रोगहरू निको पार्ने जडीबुटीको ज्ञानहरू पनि यो दोमङभित्र पाइन्छ भने भूत, प्रेत, त्यस्तै गरी अब दुष्ट शक्ति, त्यस्तै गरी नराम्रो मन्त्रहरूको प्रभावबाट जोगिने उपायहरू पनि यो दोमङभित्र भएको पाइन्छ। त्यस्तै प्रकारले हामीले जानेर नजानेर विभिन्न पापहरू गरिरहेको हुन्छ। यो जन्ममा पाप नगरे पनि योभन्दा अघिल्लो जन्ममा पनि हामीले धेरै पापहरू गरेको हुन्छ। त्यो सम्पूर्ण पापहरूलाई चाहिँ अब शुद्ध गर्ने, प्रायश्चित गर्ने त्यसको विषयमा पनि यो भित्र लेखिएको हुन्छ। त्यो पापहरू कसरी शुद्ध गर्ने भन्ने विषयमा तुङसकहरू, त्यसहरू लेखेको हुन्छ। त्यति मात्रै नभएर चाहिँ हामी जीवित मानिसको लागि मात्र नभएर चाहिँ मृत्यु भइसकेको मृतक आत्माको शान्तिको लागि पनि गरिने पाठ पूजा, प्रार्थना, परिणामनाहरू पनि यो भित्र भएको पाइन्छ। त्यस्तै गरी मानव जीवनमा अति आवश्यक पर्ने धन सम्पत्ति, त्यस्तै गरी अब आयु वृद्धि, आयुहरू छोटो छ भने चाहिँ त्यसलाई लम्ब्याउने, आयुमा भएको बाधाहरू चाहिँ हटाउने, त्यस्तै गरी अब अन्न, पशुपन्छी आदिको धन रक्षा गर्ने अनि त्यसलाई चाहिँ समृद्धि गर्ने, बढाउने तरिकाहरू पनि यो भित्र भएको पाइन्छ भने अनि समय अनुकूल वर्षा गराउने, कति ठाउँमा अब पानी नपरेर एकदम खडेरी लागेको छ भने त्यस्तो ठाउँमा चाहिँ समयमा पानी परेर अन्न बालीहरू एकदम राम्रो सप्रिने त्यो कुराहरू पनि यो भित्र लेखेको हुन्छ। त्यति मात्रै नभएर अब नागको पूजाहरू गर्ने, नागलाई अलिकति अहित हुने कामहरू गरेको छ भने त्यसलाई क्षमा याचनाहरू गर्ने कुरोहरू पनि यो भित्र लेखेको हुन्छ। र विशेष गरी यो भित्र नागको विषयमा भएको पाठहरू चाहिँ हामीले पढ्दाखेरि चाहिँ यो लुथेप परेको बेलामा चाहिँ पढ्दा राम्रो हुन्छ। लुथेप भनेको चाहिँ यो नाग सक्रिय भएको दिनमा चाहिँ नागको विषयमा चाहिँ पाठ पूजा गर्दा राम्रो हुन्छ, पढ्दा राम्रो हुन्छ। र यदि लुदोक परेको छ अथवा यो नाग सक्रिय नभएको दिनमा चाहिँ नपढेको राम्रो हो भनेर भन्ने पनि गरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ यो दोमङभित्र भएको पाइन्छ। र यति मात्रै नभएर अब ससाना बालबालिकाहरूलाई विभिन्न प्रकारका असर गर्ने 15वटा तत्त्वहरू हुन्छ, त्यसलाई चाहिँ जीवित धोन्से चोङा भनेर भनिन्छ। र त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिवटा ससाना बालबालिकाहरू चाहिँ अब अलिकति बिसन्चो भइबस्ने, डक्टरलाई देखायो, कहाँ कता रोग छ कि छैन कि भनेर चेक गर्दा पनि केही पनि नदेख्ने, तर अलिकति बिसन्चो जस्तो भइबस्ने त्यस्तो खालको हुन्छ। र त्यस्तो खालको प्रभाव परेको छ भने चाहिँ अब त्यसलाई निको पार्ने तरिकाहरू पनि यो भित्र बताएको हुन्छ।
हो, यसरी यो दोमङभित्र चाहिँ हाम्रो जीवनमा आवश्यक पर्ने जति पनि महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू छ, यो सबै कुराहरू चाहिँ यो भित्र लेखेको हुन्छ र यसमा चाहिँ जम्मा 117 वटा अध्याय हुन्छ र यो अध्यायभित्र चाहिँ यी कुराहरू लेखेको हुन्छ भनेर म यो जानकारी दिन चाहन्छु। अब त्यसपछि आएर चाहिँ अब यो दोमङलाई चाहिँ फेरि कसरी पढ्ने अथवा कसरी पढाउने, यसको विषयमा पनि म तपाईँहरूलाई छोटो जानकारी दिन चाहन्छु। र यो दोमङ चाहिँ कसरी पढ्ने अथवा कसरी पढाउने भन्ने विषयमा चाहिँ तिनवटा तरिका छ। यो दोमङ पढ्ने चाहिँ तिनवटा विधि छ र तिनवटा विधिबाट चाहिँ पहिलो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ स्याल्छे भनेर भनिन्छ। स्याल्छे भनेर चाहिँ अब यो दोमङ सुरुदेखि अन्तसम्म सबै पढ्न नसके पनि दोमङलाई खोलेर भित्रको अलिकति महत्त्वपूर्ण पाठहरू अलिअलि पढेर चाहिँ यसरी खोलेर त्यस्तो गर्ने एउटा तरिका छ। यसलाई चाहिँ अब स्याल्छे भनेर भनिन्छ। र यो चाहिँ यो गर्नको लागि अथवा यसरी पढ्नको लागि चाहिँ एकजना लामा गुरु भए पनि हुन्छ र तपाईँ आफैले पढ्दा पनि हुन्छ। र दोमङ चाहिँ अब तपाईँले पढ्नु जान्नुभयो भने चाहिँ तपाईँ आफैले पढ्दा पनि हुन्छ। जसरी पनि पढ्नको लागि लामा नै हुनुपर्छ भन्ने त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि पहिलो तरिका भयो स्याल्छे। यो चाहिँ अब अलिअलि पल्टाएर अलिअलि पढेर चाहिँ त्यस्तो गर्ने एउटा तरिका छ। र अर्को दोस्रो तरिका भनेको चाहिँ सुरुदेखि लास्टसम्म, अन्तसम्म चाहिँ एउटा पनि नछुटाइकन 117 वटा अध्याय सबै पढ्ने एउटा तरिका छ। अनि तेस्रो तरिका चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो 170 वटा अध्याय सबै पढ्न नसके पनि त्यो भित्रबाट चाहिँ छानेर, जस्तै कि अब तपाईँको परिवारमा अब के के पढ्नुपर्ने रहेछ, तपाईँको परिवारमा अब कसैको भाग्य कमजोरी छ भने त्यो भाग्यलाई बढाउने तरिकाहरू यो भित्र दिएको छ, त्यो भाग्यलाई बढाउने तरिका मात्रै निकालेर त्यो पढ्दा पनि हुन्छ। त्यस्तै गरी अब अलिकति धन सम्पत्तिमा अलिकति क्षति हुने, हानि नोक्सानी हुने त्यस्तो छ भने चाहिँ फेरि तपाईँले त्यो धन सम्पत्ति वृद्धि गर्ने, जस्तै कि अब जम्बालाको पाठ पूजाहरू गर्ने त्यस्तोहरू दिएको हुन्छ र त्यसको विषयमा मात्रै पढ्दा पनि हुन्छ। र त्यस्तै गरी अब कसैको आयुमा अलिकति कमजोरी छ भने चाहिँ फेरि आयु वृद्धि गर्ने तरिकाहरू यो भित्र बताएको छ, त्यो आयु वृद्धि गर्ने तरिका मात्रै निकालेर चाहिँ तपाईँले त्यो मात्रै पढ्दा पनि हुन्छ। यसरी चाहिँ अब पढ्ने तरिकाहरू यसरी तिनवटा तरिकाहरू रहेको छ भनेर यहाँहरूलाई जानकारी दिन चाहन्छु। र पहिलेको त्यो स्याल्छे गर्ने चाहिँ एकजना मात्रै मान्छेले पनि गर्न सकिन्छ भने सुरुदेखि अन्तसम्म जब एउटा 117 वटा अध्याय छ, त्यो 117 वटा अध्याय सबै पढ्नुको लागि चाहिँ एक दिनमा पढ्नुको लागि चारजना जस्तो लामा गुरुहरू चाहिन्छ र एकजनाले मात्रै पढ्यो भने चाहिँ यो पढिसक्न 4 दिन जस्तो समय लाग्न सक्छ। र त्यो भित्रबाट चाहिँ फेरि छानेर चाहिँ अब एकदम महत्त्वपूर्ण तपाईँले अहिले चाहिने मात्रै पढ्नुभयो भने चाहिँ त्यो पनि एकजनाले नै पढ्न सकिन्छ भनेर यो जानकारी दिन चाहन्छु। र अब यो तिनवटा मध्येबाट चाहिँ कुन चाहिँ राम्रो हो त भन्दाखेरि चाहिँ अब दोस्रो नम्बरमा भनेको 117 वटा अध्याय सबै पढ्न सक्यो भने चाहिँ एकदम राम्रो हो भनेर चाहिँ बताएको छ। किन भन्दाखेरि चाहिँ अब जस्तै कि अब तपाईँले त्यो भित्रबाट छानेर पढ्यो भने चाहिँ त्यो तपाईँ आफ्नै लागि मात्रै पढेको हुन्छ र तपाईँले त्यो सबै पढ्यो भने चाहिँ अब तपाईँ आफ्नो लागि मात्र नभएर अरूको लागि पनि पढेको बराबरै हुन्छ। जस्तै कि अब संसारमा धेरै प्राणीहरू हुन्छन्, धेरै मान्छेहरू हुन्छ, कसैको आयुमा बाधा विघ्न हुन्छ, कसैको अब अलिकति भाग्यमा कमजोरी हुन्छ, कसैको विभिन्न प्रकारका रोग व्यथाहरू लागेको हुन्छ। र तपाईँले चाहिँ सुरुदेखि अन्तसम्म 117 वटा अध्याय सबै पढ्नुभयो भने चाहिँ तपाईँ आफूले पनि काम लाग्छ र त्यो सँगसँगै अब अरूलाई पनि यसरी काम लाग्ने भएको हुनाले चाहिँ यसको फाइदा पनि धेरै ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि पढ्न सक्यो भने चाहिँ तपाईँले 117 वटा अध्याय चाहिँ सबै पढ्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। र पढ्दा पनि अब विशेष गरेर आफ्नो लागि मात्रै नसोचेर सबै प्राणीको हितको लागि, सबै प्राणीको दुःख निवारण गर्नका लागि, सबै प्राणीहरूलाई मुक्ति दिलाउनको लागि चाहिँ म यो दोमङ पढ्दैछु अथवा पढाउँदैछु भनेर चाहिँ यस्तो खालको एउटा विचार लिएर पढ्यो भने चाहिँ यसलाई चाहिँ अब बोधिचित्त भनेर भनिन्छ। र यसरी बोधिचित्तको एउटा सोच लिएर चाहिँ तपाईँले पढ्नुभयो भने चाहिँ एकदम ठुलो फाइदा हुन्छ भनेर बताएको कुरो हो। म यहाँहरूलाई जानकारी दिन चाहन्छु। सबैलाई टासी देलेक, नमस्ते।